साहित्यिक मित्र, कार्यक्रम समय साहित्यमा पुनः स्वागत छ तपाईलाई। म हुँ तपाईँकै साहित्यिक श्री भूपेन्द्र गण्डर्से। आजका अतिथि हुनुहुन्छ साहित्यकार मोहन आचार्य जलद। मोहनजीलाई स्वागत छ कार्यक्रम समय साहित्यमा।
धन्यवाद मध्य बिन्दु रेडियोलाई।
त मोहनजी, अलिकति तपाईँको बारेमा मैले केही कुराहरू अलिकति कोट्याउन चाहेँ।
हजुर
तपाईँको नाम मोहन आचार्य जलद, साहित्यिक नाम इन्द्रेणी शर्मा जलद र माता सीताकली आचार्य, पिता तुलसीराम आचार्यका ज्येष्ठ सुपुत्रका रूपमा 2023 साल आषाढ 9 गते बागलुङ नगरपालिकामा जन्म भयो तपाईँको र 2036 साल माघ 16 गतेदेखि नवलपरासीको प्रगतिनगर 4 बागलुङे लाइनमा बस्दै आउनुभएको छ।
हजुर
र तपाईँ संयुक्त जनआन्दोलन परिचालन समिति रामनगर भुमैद्वारा 2063 साल वैशाख 28 गते सम्मानित हुनुहुन्छ र जनआन्दोलनका घाइते व्यक्तित्व हुनुहुन्छ र 2044 सालदेखि नवलपरासीमा साहित्यिक क्षेत्रमा निरन्तर लागिरहनु भएको छ।
नेपाल सरकारबाट होइन।
यसको पृष्ठभूमिका बारेमा अलिकति चर्चा गरिदिनुहोस् न।
धन्यवाद यहाँ गणेश सर। म बाल्यकालदेखि नै साहित्य भनेपछि अभिरुचि राख्ने व्यक्ति हुँ र यसमा पछि जब मैले हजुरको संरक्षण पाएँ 2044 सालदेखि, त्यसले मलाई अगाडि साहित्यप्रति अगाडि लाने प्रेरणा दियो र मेरा साहित्यिक साथीहरू पनि धेरै हुनुहुन्थ्यो। उहाँको सहयात्राले गर्दाखेरि म अगाडि बढ्न सकेको हुँ।
तपाईँको 2063 सालमा कथा सङ्ग्रह इन्द्रेणी शर्माका कथाहरू प्रकाशित भएको छ र 63 सालमै निर्दयी रात कविता सङ्ग्रह प्रकाशित भएको छ र नवलपरासी साहित्य परिषदको तपाईँ संस्थापक सदस्य पनि हुनुहुन्छ र अहिले पनि सदस्य हुनुहुन्छ। र नवलपरासीको साहित्यिक यात्रामा तपाईँको संलग्नता कसरी रह्यो संक्षिप्तमा बताइदिनुहोस् न।
म पहिलेदेखि नै यसप्रति झुकाउ राख्ने व्यक्ति हुँ र साहित्य भनेपछि साह्रै नै दिलदार भएर नै लागि यसमा मेरा सहकर्मी साथीहरू हुनुहुन्थ्यो। यसमा हजुरलाई पनि म अगाडि राख्न चाहन्छु, जसले मलाई पामी सरले धेरैदेखि लिएर धेरै सृजनाहरूमा साथ दिँदै आउनुभएको छ। नारायण गणेश नारायण सर खनाल सर हुनुहुन्छ, अनि हाम्रो गोविन्द सर हुनुहुन्छ, अनि हजुर हुनुहुन्छ, अन्य साथीहरू हुनुहुन्थ्यो। अहिले पलायन हुनुभयो, कहिले लेख्नुहुन्छ कहिले लेख्नु भएको छैन। अहिले मेरो नजिकमा कृष्ण दिदी आउनुहुन्छ। धेरै साहित्यिक व्यक्तिहरू मेरो नजिक हुनुहुन्छ, तर म अहिले विदेशमा रहे पनि सबै नवलपरासीका साहित्यिक गतिविधिमा सधैँ अभिरुचि राख्दै आइरहेको छु।
तपाईँ केही समय भनौँ परासीमा रहेको एमके पेपर मिल्समा सेवारत रहँदाखेरि नवलपरासीको साहित्यिक यात्रामा परासीमा रहेर तपाईँ धेरै सक्रियका साथ लाग्नुभएको थियो, त्यसको बारेमा केही सम्झना छ यहाँलाई?
किन नहुनु सर, म हरेक हप्ता हरेक महिनाका अन्तिम शनिबार जहाँ जसरी हुन्छ म आफ्नो अफिस कामलाई छोडेर भए पनि 1 घन्टाको लागि अथवा 2 घन्टाको लागि म आफ्नो समय साथी गतिविधिमा बिताउन चाहन्थेँ र आफ्ना सृजनाहरू बुटवल, काठमाडौँ, पोखरा जहाँसुकै पत्रिकाहरूमा पनि मेरा सृजनाहरू रहन्थे। यसमा सबभन्दा भूमिका नवलपरासी साहित्यिक परिषदलाई जान्छ र यहाँका सहकर्मी सहयात्री साहित्यिक व्यक्तिहरूलाई पनि जान्छ।
मैले कार्यक्रमको आरम्भमा तपाईँकै कविता वाचन गरेँ, शहीदहरूप्रति समर्पित कविता, र शहीद दिवसको सन्दर्भ पनि आइरहेको छ।
हजुर हजुर
यस सन्दर्भमा तपाईँलाई मन परेको सबैभन्दा राम्रो, तपाईँको विचारमा तपाईँलाई मन परेको कविता एउटा सुनौ न यतिखेर।
हजुर। हस् सर, म यो 2058 सालमा कोरेको थिएँ। जसको शीर्षक छ तिम्रा आस्थाहरू। कति भवसागरमा डुबिरहन्छौ, आँखा खोल बाहिर आऊ, कति लीन हुन्छौ कि कर्तव्य विमूर्तामा, यथार्थ र अस्तित्व बीच बाँच्ने तिम्रा बाल्य एवं उसै युवाकालको जोस होस जागर कहाँ गयो? फर्क फर्क म तिमीसँगै जान्छु। जे तिमी खान्छौ त्यो म खाँदिन, जे तिमी बोल्छौ त्यो म बोल्दिन, तर म तिमीसँगै हुनेछु जबसम्म तिम्रा पाशविक नगरा हुनेछन्, जबसम्म तिम्रा रगतका छिटा छोड्ने छैनन्। शहीदका आत्माले माफी दिने छैन तबसम्म तिम्रा डर त्रासले बस्ती छोड्ने छैन। तिमी नालायक निर्दयी हुनेछौ, म तिम्रो साथ दिनेछु वीरताले। म तिम्रो आस्था मान्नेछु, अतीतका आस्थाहरूमा चारैतिर हिँड्न सक्छु।
स्वतन्त्र छु थोरै यति हुँ, तिमी दमन आतङ्कमा लायो, हामीलाई पराधीन बनायो, आफू निर्दयी बन्यो, हिंसाको मार्गमा वर्षौंसम्म हिँडायो। लाग्दछ हिँडाइ 63 सालसम्म रहनेछ, सायद 70 सालतिर उथल पुथल हुनेछ, नेपालको दोस्रो इतिहास बन्नेछ, छिमेकी राष्ट्र भयातुर हुनेछन्। तिमी जेलको काल कोठरीमा हेर्नेछौ, जेल काल कोठरीबाट हेर्नेछौ, एउटा अतीतको ठुलो पर्दा हाल्नेछ। सायद त्यसको कारण सिर्फ तिमी थियौ। इतिहासको पानामा तिमी नाङ्गिनेछौ। भविष्यको सूर्य कति बेला उदाउने हो? हामीले देख्नेछौँ त्यो लालिम सूर्य, हामीले देख्नेछौँ त्यो लालिम सूर्य। सायद हामी त्यति बेला धेरै टाढा पुग्नेछौँ। भविष्यले तिमीलाई तिरस्कार गर्नेछ। कति भय भय हुनेछ त्यो समाज। तिम्रा आस्थाहरू शून्य हुनेछन्, जुन तिम्रा आस्थाका गाडहरू हुन्। धन्यवाद।
मोहनजी, मोहन आचार्य जलदजी, र तपाईँलाई हामीले जलदाचार्य पनि भन्ने गर्थ्यौँ।
हजुर,
मलाई सम्झना छ तपाईँको यो कविता 2058 सालमा प्रकाशित भएको थियो। तपाईँ ज्योतिषी पनि हो साहित्यको?
त्यो त होइन सर, तर मैले एउटा भावना हुन्छ, गहिरो भावना हुन्छ, त्यसले प्रेरणा दियो। कसरी दियो मलाई त आफैलाई थाहा छैन। मैले सिधै हो कलमले लेखेको होइन, म कार्य आफ्नो अफिसमा काम गर्दा गर्दै एकाएक मेरो भावना चलेर म त्यो कविता लेखेँ। यस्तो भविष्य बन्यो कि जनआन्दोलनले 63 सालमै मोड लियो र 70 सालमा अब दोस्रो संविधान सभाले पनि अब के देशमा केही उथल पुथल होला भन्ने मेरो अवधारणा र मेरो भविष्यको कुराहरू मिल्न गयो।
त्यही तपाईँको यस कवितामा 2070 सालमा उथलपुथल हुनेछ भन्ने अभिव्यक्ति छ र एउटा साहित्यकारले जुन देखेको छ, जुन लेखेको छ, वास्तवमा यसले संविधान सभाको निर्वाचन त अहिले गरेको छ राजनीतिक रूपमा, यसले मुलुकमा स्थिरता ल्याउँछ कि अशान्ति ल्याउँछ जस्तो लाग्छ एउटा कविको दृष्टिकोणमा?
हजुर हजुर। अब नेताहरू चेतनाले पूर्ण भइसके, आफ्ना गल्तीहरू सोचिसके। सायद मेरो विषयमा मेरो साहित्यिक सोच अनुसार बाध्यतावश उनीहरूले आफ्नो संविधान सभाको दुईको कार्य अवश्य गर्नेछन्। यदि गरेन भने यो सदाको लागि पलायन हुनुपर्ने बाध्यता छ।
मलाई सम्झना छ 2063 सालको 62-63 सालको ऐतिहासिक जनआन्दोलनका बेला परासी र कावासोतीमा काव्य आन्दोलन हामीले गरिरहेका थियौँ।
हजुर
काव्य आन्दोलनका क्रममा पनि तपाईँका यस्ता अभिव्यक्तिहरू आइरहेका थिए र अहिले पनि तपाईँ धेरै लामो समय विदेशमा रहनुभएको छ, पोर्चुगलमा।
त्यसको माथि हुन्छ पहिला पहिला दसैँ सबै हुन्छ। हिजो तपाईँहरूको सङ्गीताले आज राख्नुभयो।
2064 साल भदौ 31 गते तपाईँ प्रस्थान गर्नुभएको हो
देखाएँ नि कार्डै।
हजुर
र बिचमा आउनुभयो होला, तर हामीसँग भेट हुन सकेन र यतिखेर हामीसँग गफ गर्दैछौँ।
हजुर।
र यो बिचको जुन काव्यकलाको जुन क्षेत्रमा तपाईँको योगदान छ, यसलाई एकचोटि संक्षिप्तमा बताइदिनुहुन्छ कि?
म अहिले इन्टरनेटको जमाना छ र मैले साहित्यिक गतिविधिहरू
भनेपछि मेरो भन्नाले मेरो भर्खरै ल्याएको अर्को भने मेरो पार्टीमा कन्ट्याक्ट नम्बर, नम्बर, प्यान कार्ड।
फेसबुक मार्फत र युट्युब मार्फत पनि धेरै साहित्यिक व्यक्तिहरूको अन्तर्वार्ता लिएको छु। गत साल म हजुरलाई गुरु श्रद्धेय गुरु गणेशजीसँग भेटाउन पाएन र कतिबार हाम्रो गोविन्दराज विनोदीसँग पनि भेटाउन पाएन, एकदम दुखी छु। र अरू समकालीन साथी सहयात्रीसँग भेट गर्न पाएँ र 5-6 जना साथी व्यक्तिसँग पनि मैले साहित्यिक गतिविधि सम्बन्धी उहाँको चिनारी सम्बन्धी मैले भावनाहरू राख्न पाएँ, युट्युबमा राख्न पाएँ। एकदम मेरो यो आउँदा वर्षमा पनि केही सोच लिएर आएको छु र उहाँहरूसँग केही भावना लिएर जानेछु।
तपाईँ सन् 2008देखि 2009सम्म नेपाल पोर्चुगल कला संस्कृति तथा साहित्यिक सञ्चार परिषद पोर्चुगलको संयोजक हुनुहुन्थ्यो।
हजुर,
यो संयोजक हुँदा पोर्चुगल र नेपालको साहित्यिक र सांस्कृतिक क्षेत्रमा यस संस्थाले के कस्ता कार्यहरू गर्यो?
त्यहाँ नेपालभरिका विभिन्न ठाउँबाट गएका नेपाली जनसमुदायमा एक आपसमा भाइचारा रूपमा काम गर्यो र लक्ष्मीप्रसाद देवकोटाको भानुभक्त आचार्यको पनि यहाँ कार्यक्रम भए। मैले पनि त्यहाँ वाचन गरेको थिएँ, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ, युट्युबमा पनि हेर्न सक्नुहुन्छ। मैले नवलपरासीबाट आफ्नो भावनाहरू विचारहरू सधैँ पोखिरहेको हुन्छु। यसले त्यहाँका साथीहरूले साहित्यिक गतिविधिमा सधैँ मलाई नै अगाडि सार्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अबको क्रममा फेरि तपाईँको एउटा कविता सुन्छौँ हामी।
मैले यो कविता निली रातबाटै मैले लिन चाहन्छु, किनकि यो लुम्बिनी पत्रिकामा दुई पटक प्रकाशित भइसकेको कविता हो र मलाई मन परेको कविता पनि हो र एउटा जीवनको यथार्थलाई पनि नजिक देखेर नै यो कविता मैले लेखेको थिएँ। यो बम्बई छँदा मैले लेखेको कविता हो। निर्दय रात शीर्षक छ। मैले सोचेको पनि थिइनँ त्यो रात निर्दय रात बनेर आउँछ भनेर। आखिर त्यस्तै भयो, सायद विधाता छैन होला। यथार्थको घाउ पोलिरहेको छ, कटु तितो छ बाध्यता मैले स्वीकार्नु पर्ने भयो। सुन्दर सपनाको विशाल महल, दैनिक दिनचर्याको पहल, खालि देख्छु सुन्दर सपना, तर निर्दय रात कति कठोर छ। तिमीलाई के पत्तो, खुसामत र चाप्लुसीको प्रकाशता मैले भोग्नु पर्यो। नित्य निर्दय रात राक्षस भएर मलाई सताउँथ्यो मेरो हृदय। तिम्रो आउनलाई चाहन्थ्यो, खै के भयो कुन्नी। आँखा ललाइरहे क्षितिजतिर केवल त्यस्तै रहेछ एउटा सुन्दर दृश्य। को रहेछ भन्ने हेरे मात्र उदासीन वृद्ध मान्छे भिख माग्दै आउँदै थियो। हेरे उसको मुहारमा बत्तीको अन्तिम चहक थियो। रात चेपिँदै बित्दै जान्छ, पुष्माको चिसोसँगै हृदय रातले उसलाई गलाएर समाएछ र उदासीन हृदय छ्या छ्या हुँदै हृदय रातको प्रकाशमा। धन्यवाद।
धन्यवाद साहित्यकार मोहन आचार्य जलद, इन्द्रेणी शर्माज्यू।
हजुर,
इन्द्रेणी शर्मा र मोहन आचार्य जलद एउटै व्यक्तित्व हो, तर नाम दुई किन रोज्नुभयो यो?
किनकि यहाँ एउटा रहस्य छ। मैले मलाई प्रायः कवि भनेर पुकारिन्छ, त्यो शब्द मलाई त्यति ठिक नलागेको कारणले गर्दाखेरि मैले कथा लेख्न पुगेँ र कथामा मैले इन्द्रेणी शर्मा नै बढी राख्न पुगेको हुँ।
कवितामा तपाईँ मोहन आचार्य जलद र कथामा इन्द्रेणी शर्मा।
हजुर हजुर, इन्द्रेणी शर्माको रूपमै मैले इन्द्रेणी शर्मा कथाहरू लेख्न पुगेको छु।
तपाईँको यो इन्द्रेणी शर्माका कथाहरूमा कतिवटा कथा समावेश गर्नुभएको छ?
त्यही 29वटा छ कि धेरै 6 वर्ष अगाडि लेखेको हुनाले 22वटा कविताहरू कथाहरू रहेछ।
तपाईँको इन्द्रेणी शर्माका कथाहरूमा 22वटा कथाहरू समावेश गर्नुभएको छ र यी कथाको सिर्जना र कविताको सिर्जना गर्दा तपाईँले कस्तो वातावरणलाई रोज्नुहुन्छ? एउटा सृजनशील स्रष्टाले आफ्नो सिर्जना गर्दा कस्तो वातावरण रोज्नु उपयुक्त हुन्छ?
म हरेक समय हेर्छु, जब मेरो भावना चल्छ त्यो जहाँसुकै हो मैले आफ्नो सिर्जना लेखी छाड्छु, चाहे अफिस होस्, चाहे जहाँसुकै बाटोमा होस्, जहाँसुकै होस्, म सम्झिन्छु। म देवकोटा जस्तै लाग्न थाल्छ कति बेला आफूलाई, जहाँ भेट्छु त्यही लेख्न चाहन्छु, म
भावना, विचार, भाव र अनुभूतिको कला जहाँ प्रस्फुटन हुन्छ त्यही नै बसेर आफ्नो रचना लेख्न थाल्नुहुन्छ।
त्यही लेख्छु। हजुर, यति टाइम भनेर मैले कहिले पनि बताउन सक्दिनँ कि यो कविता मैले राति साँझै मात्र लेख्छु भने भन्न चाहन्न र बिहान लेख्छु भने त्यति बेला पनि लेख्न सक्छु मैले कविताहरू।
तपाईँलाई सन्तुष्टि कथा लेख्दा भएको छ कि कविता लेख्दा?
त्यो हेर्दाखेरि कहिले कथा लेख्दा एकदम सन्तुष्टि, पूर्ण सन्तुष्टि भएको छु। मेरो आँखाबाट आँसु पनि आएको छ। त्यो मैले अब प्रकाशित कृतिमा छैन, मैले अब आउने प्रकाशित अप्रकाशित कृतिहरूमा आउनेछन्, त्यहाँ तपाईँले हेर्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ। यो प्रकाशित कृतिहरूमा मैले केही मात्रामा पुरा पहिलो प्रयास भएको हुनाले धेरै कमी हुन सक्छन्। अब आउने कृतिहरूमा तपाईँले राम्रो प्रस्तुत रूपमा पाउन सक्नुहुनेछ।
वास्तवमा तपाईँको साहित्य साधनामा लामो समय भयो र अहिले स्वदेश छोडेर विदेशतिर हुनुहुन्छ, पोर्चुगलमा बस्दै हुनुहुन्छ।
हजुर,
त्यहाँको नेपाली परिवेश र नेपाली रहनसहन र पोर्चुगलमा कति नेपाली छन्, त्यहाँको साहित्यिक जमघट के कस्तो छ, संक्षिप्तमा बताइदिनुहोस् न।
करिब करिब झन्डै झन्डै त्यहाँ नेपाली जनसमुदायहरू 5000 भन्दा बढी छन् र पुराना जुन 6, 7, 8 सम्मभन्दा अगाडि पाएका PR पाइसकेका मान्छेहरू धेरै जसो अरू देशमा गइसक्नुभयो। अहिले करिब करिब 7000, 5000देखि 7000 जति नेपाली जनसमुदायहरू हुनुहुन्छ। र मैले
त्यहाँको साहित्यिक गतिविधि कसरी सञ्चालन गर्नुहुन्छ तपाईँ?
बेला बेलामा हाम्रो सङ्घ संस्थाबाट हुन्छ र यो कला साहित्य अलि निष्क्रिय प्राय भइरहेको छ। अहिले फेसबुकको माध्यमबाट नि अलि बढिरहेको छ। त्यहाँबाट एकजना हुनुहुन्छ सीता बराल, म नाम लिनुपर्छ, सीता बरालको साहित्य स्रष्टा हुनुहुन्छ। उहाँले भुम्टी भन्ने किताब पनि निकाली गरेर विमोचन गरिसक्नुभयो यही सालतिर। र अर्को एकजना गायक पनि हुनुहुन्छ। अहिले उहाँले अन्तर्राष्ट्रिय सम्मान पाएर अमेरिका जानुभएको छ। सुनिलसँग उहाँको नाम मैले भुल्नु हुँदैन। अरू हजुर, राम्रो गीतकार हुनुहुन्छ।
सुनील सङ्गम। त तपाईँले स्वदेशमा विदेशमा जुन पोर्चुगलमा जहाँ तपाईँहरू हुनुहुन्छ त्यहाँ नेपाली भाषा साहित्यप्रति समर्पित कति हुनुहुन्छ?
हजुर, अहिले हातमा गर्ने नै बढी कमै मात्र हुनुहुन्छ, धेरै हुनुहुन्न।
हजुर,
अब नाम लेखेको 5-7 जना मात्र हुनुहुन्छ। फेसबुकमा अथवा अनलाइन पत्रिकामा आउने धेरै हुनुहुन्न।
तपाईँ स्वदेशमा रहँदा र विदेशमा रहँदा स्वदेशप्रति कुन समयमा र कहाँ बढी भावुक हुनुहुन्छ?
म हरेक नेपालका समाचार जब विदेश हुनुहुन्छ, एउटा कुनै पनि नेपाली विदेश हुन्छ, मुगलानी बन्छ, त्यहाँदेखि देशमा हुनुभन्दा विदेशमा हुँदाखेरि धेरै नेपालको माया सम्झनाहरू आइरहन्छ, हरेक मानिसलाई आउँछ। त्यही भएर ती अंशका सिर्जनाहरू कोरिन्छन्। तपाईँले हेर्न सक्नुहुन्छ कति कति भावुक हुन्छ, कति सिर्जनाहरू हुन्छन्। कुवेतका, कतारका जम्मै सहकर्मीहरू हुनुहुन्छ। हामी अनलाइन लाइनबाट, त्यसका अनलाइनबाट साहित्यिक गतिविधि गरेका हुन्छौँ। त्यो हजुरलाई जानकारी छैन होला। हामी धेरै साहित्यिक गतिविधिमा अन्तर्राष्ट्रिय रूपमै हामी सहभागी भएका छौँ।
अनलाइनको मार्फत
हजुर, स्काइप अनलाइनबाट हामी धेरै अगाडि बढेका छौँ।
विदेशमा अनलाइनबाट साहित्यिक यात्रालाई अगाडि बढाउने गरिन्छ र तपाईँको साहित्यिक यात्रा निरन्तर अघि बढिरहोस्। तपाईँको यस क्रममा फेरि एउटा हामी रचना सुन्छौँ।
मैले एउटा कथा सङ्ग्रहबाट अन्तिम कथा, यो लघुकथा हो, यसलाई म व्यक्त गर्न चाहन्छु।
हुन्छ,
म बाँच्न चाहन्न। अमोल, तिमीले धोका दियौ, यस्तो मैले सपना पनि सोचेकी थिइनँ। मायाले पीडायुक्त बोकिरहेकी थिइन्। सायद यस्तो हुने नै थियो भने आफ्नो भविष्य त अन्धकार हुने थिएन। जिउँदो लास भएर यो दुष्ट समाजमा बस्नु मेरो दुर्भाग्य हुनेछ। तसर्थ म बाँच्न चाहन्न। बेहोस अवस्थामा चिच्याउँदा पुरा अस्पतालभरि कोलाहल सुन्दै सन्नाटा छाउँछ। मलाई मर्न देऊ सिस्टर, म बाँच्न चाहन्न। यी मेरा आँखा कोही अन्धा मान्छेलाई देऊ, मृगौला कोही रोगीलाई देऊ, तर मलाई मर्न देऊ, सिर्फ मेरो वेदना बुझिदेऊ। नाइ माया, यस्तो हुन सक्दैन। तिमी बाँच्नुपर्छ, जिएर बाँच्नु छ, जीवन्त हुनु छ माया। सिस्टरले सम्झाउँछिन्, एउटा कविले पुर्लुक्कै हेर्छ, सायद उसमा गम्भीर पीडा मिसिएको छ। समाजद्रोहको दोषबाट ऊ पनि मुक्त छैन। धन्यवाद।
धेरै धेरै धन्यवाद मोहन आचार्य।
यहाँलाई पनि धन्यवाद र मध्यबिन्दु रेडियोलाई पनि, एफएमलाई पनि धेरै धेरै धन्यवाद।
त जाँदा जाँदै तपाईँलाई एउटा प्रश्न मलाई सोध्न मन लाग्यो।
हजुर, सुन्नुहोस्।
तपाईँ अहिले पोर्चुगल जाँदै हुनुहुन्छ 29 गते।
हजुर
जानुभन्दा अघि शहीद दिवसको सन्दर्भमा नवलपरासीका स्रष्टाहरूले तपाईँलाई एउटा श्रद्धा गर्ने, सम्मान व्यक्त गर्ने कार्यक्रम राख्नुभएको मैले चाल पाएको छु।
हजुर
वास्तवमा तपाईँको साहित्यिक यात्रा जुन चलिरहेको छ यसलाई अझ कसरी लैजान चाहनुहुन्छ विदेशमा रहेर?
हजुर। यसले मलाई झन् बढी जिम्मेवारी थप्नेछ। झन् मैले पहिले जो स्वतन्त्र रूपमा मैले सिर्जना गरेको थिएँ भने यसले मलाई झन् प्रेरणादायी र जिम्मेवारीले वहन गर्ने झन् के अरे सीमा राख्नेछ। र यस अनुसार मैले पोर्तुगलमा गएर नेपाली साहित्यिक गतिविधिलाई अझ अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
त हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो स्टुडियोसम्म आउनुभयो, यसको लागि मोहन आचार्य जलदज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै रेडियो सुनेर साथ दिने तमाम साहित्यिक मित्रहरूलाई पनि आभार प्रकट गर्न चाहन्छु र मोहनजीलाई नवलपरासीको जिउँदो शहीद पनि भनेर भन्दछन्, घाइते व्यक्तित्व हुनुहुन्छ। त्यसो हुनाले यहाँको सम्मानलाई कायम गर्दै जुन नवलपरासीका साहित्यिक संस्थाहरूले तपाईँलाई जुन तपाईँको योगदानको लागि जुन सम्मान प्रकट गर्दैछन्, यसको लागि सामुदायिक रेडियो मध्यबिन्दु एफएम 101 मेगाहर्ज परिवार पनि यहाँलाई सम्मान प्रकट गर्दछ।
यहाँको सम्मानलाई म सदैव यो मुटुमा राख्नेछु र यहाँका सम्पूर्ण कृतिहरू, मैले राखेका कृतिहरूलाई यहाँ अर्पण गर्न चाहन्छु र यहाँका सम्झनाहरू सधैँ सधैँ मैले लाई मेरो जीवनभरि नै राख्न चाहन्छु र धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो गुरुवर साहित्यिक सहयात्राको अग्रज साहित्यकार श्री गणेशजीलाई पनि असीम श्रद्धा व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, यहाँलाई पनि धन्यवाद। कार्यक्रम समय साहित्यको आजको बसाइबाट म तपाईँकै साहित्यिक साथी भूपेन्द्र गन्धर्सी र आजका अतिथि सहित एक साताको लागि बिदा भयौँ।